दर्शकवृन्द सम्पूर्णमा नमस्कार। राउटे बस्तीहरू अन्य देशमा पाइन्छ वा पाइँदैन, मेरो जिज्ञासा। नेपाल सरकारले यति जमिन राउटे बस्तीलाई जमिन दिएर मजाले घरसर बनाइदिएर अथवा विभिन्न किसिमका सहयोगी मनहरूले सहयोग गरेर राउटे बस्तीहरूलाई मजाले एउटा गाउँ जस्तै अन्य देशमा बनाए, धुर्मु सुन्तलीले एउटा फाउन्डेसनले बनाएको गाउँ जस्तै बनाएर राउटे बस्तीलाई सुम्पिदिएको भए अथवा राउटे बस्तीलाई दिदिएको भए र राउटे बस्तीले विभिन्न काठका सामग्री बनाएर मजाले सङ्कलन गर्ने, एउटा सङ्कलन गर्ने केन्द्र बनाउने, केन्द्रबाट मजाले देशमै अथवा देशभन्दा बाहिर विभिन्न देशमा लिएर बेचिदिएको भए अथवा आफ्नो देशको चिनो गरिदिएको भए कति रमाइलो हुन्थ्यो होला, कति ठिक हुन्थ्यो होला। यी अथवा अन्य देशका मान्छेहरूले के सोच्छन् होला, ओहो नेपालीहरू पनि कस्ता छन् यार, न खान जानेका छन्, न त लाउन जानेका छन्, न त कस्ता कस्ता किसिमका छन्, लुगा पनि के के डिजाइनका लगाएका छन् भनेर पनि सोच्दा हुन्न भन्ने लागिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? जस्तै अन्य देशको मान्छेले हेऱ्यो भने त ओह नेपालका मान्छे पनि यार कस्ता कस्ता छन् यार भन्ने हुन्छ नि त। नदेखेको मान्छे हामीले त सोध्छौँ कि यी राउटे बस्ती हुन्, जङ्गलमै बसेर पहिलादेखि हुर्किएका, पहिलादेखि अब यिनको वेशभूषा अलग हुन्छ, अरूभन्दा भिन्न हुन्छन् भन्ने छ। तर अन्य देशको नभएको मान्छेले त सोध्छ यी त नेपाली हुन्, नेपालीले कस्तो गरिरहेका छन् भन्ने सोध्छ होला। यिनीहरूलाई बस्ती दिएर एउटा जमिन समिन दिएर यस्तो गर्न मिल्दैन होला। तपाईँहरूको जिज्ञासा के छ? आफ्नो जिज्ञासा।